जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। प्रिय, म आज तपाईहरूलाई प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा सातवटा मण्डलीहरूलाई यूहन्नाले पत्मोस टापुमा देखेको दर्शन, जुन दर्शनमा स्वयं प्रभु येशू ख्रीष्टले सातवटा दूतलाई चाहिँ यो पत्र तिमीले लेख भन्नुभयो र यूहन्नाले सातवटा मण्डलीलाई लेखिएको पत्र छ। अनि त्यो सातवटा मण्डलीलाई लेखिएको पत्रबाट आज पवित्र आत्माले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ र त्यो पत्रबाट हामीले आज कसरी आत्मिकी फाइदा लिन सक्नेछौँ भन्ने विषयमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। तपाईँले प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा तपाईँले सातवटा मण्डली पाउनुहुन्छ। एपिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, सार्दिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडिसियाको मण्डली। सातवटा मण्डलीलाई पत्र लेखिएको छ। तर सातवटा मण्डलीमध्ये पाँचवटा मण्डलीमा चाहिँ समस्या थियो अथवा पाप थियो। अनि त्यो पापबाट चाहिँ पश्चाताप गरेर फेरि पनि त्यो मण्डली चाहिँ प्रभुतिर फर्केको प्रभु चाहनुहुन्थ्यो। तर सातवटा मण्डलीमध्ये दुईवटा मण्डलीदेखि चाहिँ प्रभु एकदमै प्रसन्न हुनुहुन्थ्यो। सो म तपाईँहरूलाई पहिला दुईटा मण्डलीको बारेमा केही कुरा बताउन चाहन्छु। फिलाडेल्फियाको मण्डली र स्मुर्नाको मण्डली। फिलाडेल्फियाको मण्डली र स्मुर्नाको मण्डलीबाट चाहिँ प्रभु येशू ख्रीष्ट प्रसन्न हुनुहुन्थ्यो। म तपाईँहरूलाई पहिला फिलाडेल्फियाको मण्डलीबाट केही कुरा बताउन चाहन्छु। प्रकाशको पुस्तक 3 अध्यायको 7देखि 13 पद। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यो कुरा त्यसले भन्दछ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रो कामहरू थाहा छ। हेर, मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। प्रिय सुन्नुहोस्, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छौ। यसको मतलब फिलाडेल्फियाको मण्डली चाहिँ परमेश्वरको वचनलाई पालन गर्ने र प्रभु येशू ख्रीष्टको नाउँलाई जस्तो सुकै अवस्थामा पनि इन्कार नगर्ने मण्डली थियो। अनि यो मण्डलीबाट चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ प्रसन्न हुनुहुन्थ्यो। हेर, शैतानको सभाघरका यहूदी नभए तापनि यहूदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस समयदेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। यहाँ के भन्छ 10 पदमा? तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले। सुन्नुहोस्, धैर्य भनेको पर्खिनु। यदि फिलाडेल्फियाको मण्डलीले पर्खिरहेको छ भने अब्भियसली फिलाडेल्फियाको मण्डली समस्यामा छ, फिलाडेल्फियाको मण्डली कष्टमा छ। फिलाडेल्फियाको मण्डलीहरूले त्यो समस्याको लागि, त्यो कष्टको छुटकाराको लागि प्रार्थना गरिरहेको छ। तर यहाँ के भनेको छ भने तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले, मतलब फिलाडेल्फियाको मण्डलीले चाहिँ धैर्यता साथ परमेश्वरको वचनलाई जस्तो सुकै अवस्थामा पनि पालन गरिरहेको थियो। अनि फिलाडेल्फियाको मण्डलीसँग चाहिँ प्रभु येशू ख्रीष्ट प्रसन्न हुनुहुन्थ्यो। यहाँ अन्तिममा 13 पदमा यसो भनेको छ, जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। फिलाडेल्फियाको मण्डलीलाई लेखिएको पत्रबाट पवित्र आत्माले आज हामीलाई एउटै कुरा भन्नुहुन्छ, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै समस्या आओस्, जस्तो सुकै कष्ट आओस्, जस्तो सुकै परिस्थिति होस्, आज हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ धैर्यता साथ पक्रिने, पालन गर्ने अनि जस्तो सुकै अवस्थामा पनि येशू ख्रीष्टको नाउँलाई चाहिँ इन्कार नगर्ने विश्वासी हामी हुनुपर्दछ। स्मुर्नाको मण्डली, फिलाडेल्फियाको मण्डली र स्मुर्नाको मण्डलीसँग मात्रै प्रभु येशू ख्रीष्ट प्रसन्न हुनुहुन्थ्यो। बाँकी पाँचवटा मण्डलीमा चाहिँ समस्या थियो, बाँकी पाँचवटा मण्डलीमा चाहिँ पाप थियो। हामी स्मुर्नाको मण्डलीको विषयमा पढ्नेछौँ। प्रकाशको पुस्तक 2 अध्यायको 8 देखि 11 पद। अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ प्रभु येशू ख्रीष्टले, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रो कष्टहरू र तिम्रो गरिबीलाई जान्दछु। मतलब स्मुर्नाको मण्डली कष्टबाट गइरहेका थियो, तर तिमी त धनी नै छौ। म तिम्रो कष्टहरू र तिम्रो गरिबीलाई जान्दछु, तर तिमी त धनी नै छौ। येशू ख्रीष्टको लागि कष्ट सहने विश्वासीहरू आर्थिकमा गरिबी भए तापनि प्रभु येशू ख्रीष्टको आँखामा ऊ चाहिँ सबैभन्दा धनी व्यक्ति हो। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हो त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू दियाबलसको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्नु आँटेको छ र तिमीहरूलाई 10 दिनसम्म कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युबाट कुनै हानि हुने छैन। स्मुर्नाको मण्डलीमा पनि कुनै पनि पाप, कुनै पनि समस्या रहेको पत्रमा लेखिएको छैन, तर स्मुर्नाको मण्डली चाहिँ कष्टद्वारा भइरहेको अथवा कष्टबाट गइरहेका छ। अनि किन चाहिँ कष्टबाट गयो भन्दाखेरि यहाँ के भनेको छ? हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्नु आँटेको छ। जाँचको निम्ति, विश्वासको जाँचको निम्ति। अनि अन्तिममा के भनेको छ? तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। स्मुर्नाको मण्डलीलाई लेखिएको पत्रबाट आज तपाईँ र मैले, आज तपाईँ र मेरो मण्डलीले एउटै कुरा बुझ्नु परेको छ। त्यो कुरा के हो भन्दाखेरि जस्तो सुकै कष्ट भए तापनि अन्तिम साससम्म प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई हामीले त्याग गर्नु हुँदैन। प्रभु येशू ख्रीष्टसँग हामीहरू घनिष्ठ भएर बस्नुपर्छ, चाहे कष्ट आओस्। तपाईँलाई थाहा छ, प्रेरितको पुस्तकमा जब येशू ख्रीष्टको चेलाहरूले ख्रीष्ट येशूको प्रचार गरेको कारणले दुःख पाउँथ्यो, पिटाइ खान्थ्यो, कुट्थ्यो, त्यो बेलामा कति खुसी हुने गर्दथ्यो। हामीले आज हाम्रो प्रभु येशू ख्रीष्टको नाममा कष्ट पाए उनीहरू एकदमै रमाउने गरेको थियो। सो स्मुर्नाको मण्डलीलाई लेखेको पत्रबाट आज हामीले त्यही कुरा बुझ्नु परेको छ। जस्तो सुकै कष्ट आए तापनि हामी विश्वासमा मृत्युसम्म स्थिर हुनुपर्छ। बाइबलले भनेको छ, यदि कसैले क्रिस्चियन भएकै कारणले दुःख भोग्दछ भने त त्यो त एउटा असल कुरा हो। अब म तपाईँलाई पाँचवटा मण्डलीको बारेमा बताउन चाहन्छु, जुन मण्डलीहरूमा चाहिँ समस्या थियो अनि त्यो समस्याबाट मण्डलीहरू अथवा त्यो पापबाट चाहिँ मण्डलीले चाहिँ पश्चाताप गरेर प्रभु येशू ख्रीष्टमा फर्केर आएको प्रभु चाहनुहुन्थ्यो। एफिससको मण्डली, प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 पद। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हो त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेटाएको छौ भनी म जान्दछु।
म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ। यो चाहिँ विगतको कुरा गरेको हो। विगतमा चाहिँ एफिससको मण्डली चाहिँ प्रभु येशू ख्रीष्टलाई एकदमै खोज्ने, एकदमै परिश्रम गर्ने, उहाँको राज्यको लागि इभन कष्ट पनि सहने, विश्वासको लागि, येशू ख्रीष्टको लागि, उहाँको राज्यको लागि। तर अहिले चाहिँ के भएको छ वर्तमानमा चाहिँ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागिदिएका छौ। विश्वासमा आउँदाखेरि प्राय विश्वासीहरू एक्साइटेड हुन्छ, धेरै प्रार्थना गर्ने, धेरै वचन पढ्ने, एकदम जोस हुन्छ। तर समय बित्दै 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 गएपछि प्राय विश्वासीको जीवनमा प्रार्थना पनि कमी हुन्छ, सङ्गति पनि कमी हुन्छ। बिस्तारै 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 उनीहरू चाहिँ ब्याकस्लाइड हुन्छ। अनि यहाँ के भनेको छ, तर तिम्रो विरुद्धमा मसित एउटा कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागिदिएका छौ। मतलब एफिससको मण्डलीको विश्वासीहरूमा चाहिँ ब्याकस्लाइडको समस्या थियो। धेरै व्यक्तिहरूले, धेरै विश्वासीहरू ब्याकस्लाइड भइसकेको थियो र जति पनि थियो उनीहरूले चाहिँ आफूले आफूलाई विश्वासी भने तापनि आफ्नो जीवनमा चाहिँ पहिलो स्थान चाहिँ प्रभु येशू ख्रीष्टलाई दिइरहेको थिएन। सो एफिससको मण्डलीलाई लेखेको पत्रबाट हामीले एउटा कुरा बुझ्नु परेको छ, त्यो के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ पहिलो स्थान प्रभु येशू ख्रीष्टलाई दिनुपर्छ अथवा पहिलो प्रेम चाहिँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई बनाउनु पर्छ। तपाईँको पहिलो प्रेम तपाईँको सफलता हुनु हुँदैन, तपाईँको पहिलो प्रेम धन कमाउनु हुनु हुँदैन, तपाईँको पहिलो प्रेम पाप गर्नु हुनु हुँदैन। तपाईँको पहिलो प्रेम, तपाईँको पहिलो भिजन, तपाईँको पहिलो दर्शन अथवा जे पनि भनौँ, सबैले बुझ्ने भाषामा सबैभन्दा तपाईँको जीवनमा पहिलो स्थान चाहिँ तपाईँले येशू ख्रीष्टलाई दिएको हुनुपर्छ। 5 पदमा भन्छ, यसकारण कहाँदेखि तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। सो एफिससलाई लेखिएको पत्रबाट हामीले एउटा कुरा बुझ्नु आवश्यक छ, हाम्रो जीवनमा पहिलो स्थान, हाम्रो जीवनको पहिलो प्रेम चाहिँ अरू केही थोक, कुनै चिज, कुनै वस्तु नभएर स्वयं प्रभु येशू ख्रीष्टलाई नै हामीले पार्नु पर्दछ। अब म तपाईँलाई पर्गाममको मण्डलीको विषयमा केही कुरा बताउन चाहन्छु। पर्गाममको मण्डली, प्रकाशको पुस्तक 2 अध्यायको 12 देखि 17 पद। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यो कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ दियाबलसको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि ममाथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। दियाबलस बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। तर तिमीहरूका विरुद्ध मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्। पर्गाममको मण्डलीको समस्या चाहिँ बालामको शिक्षा थियो। अब बालामको शिक्षा के थियो त्यो हामी तल पढ्नेछौँ। इजरायलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। मूर्तिलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। It means पर्गाममको मण्डलीको समस्या अथवा पाप चाहिँ व्यभिचार थियो। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछ। सो प्रिय सुन्नुहोस्, पर्गाममको मण्डलीलाई लेखेको पत्रबाट आज हामीले र हाम्रो मण्डलीले के कुरा बुझ्नु आवश्यक छ भने हाम्रो जीवनमा, एउटा विश्वासीको जीवनमा, एउटा मण्डलीभित्र चाहिँ मण्डली चाहिँ पहिला हामी हो। बाइबलले भन्छ, के तिमीलाई थाहा छैन तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? हामी एक एक पनि मण्डली हो। अनि हाम्रो सिङ्गो चर्चलाई पनि हामीले मण्डली भन्न सक्छौँ। सो आज पर्गाममको मण्डलीलाई लेखिएको पत्रबाट हामीले के कुरा बुझ्नुपर्छ भने एउटा इसाईको जीवनमा, एउटा विश्वासीको जीवनमा व्यभिचार हुनु असल कुरा होइन, अथवा व्यभिचार हाम्रो जीवनमा हुनु पाप हो। सो हामीले पश्चाताप गरेर यो पापबाट हामीले फर्केर हाम्रो जीवनमा व्यभिचार नभएर हाम्रो जीवनमा चाहिँ यीशु ख्रिस्टलाई हामीले राख्नु पर्ने हुन्छ। म तपाईँलाई अब थियातिराको मण्डलीको बारेमा केही कुरा बताउन चाहन्छु। प्रकाशको पुस्तक 2 अध्यायको 18 पददेखि तपाईँले 29 पदसम्म पाउनुहुन्छ। म तपाईँलाई केही पदहरू पढेर तपाईँलाई यहाँनिर सुनाउँछु। अनि थियातिराको मण्डलीका दूतलाई यो लेख, यो कुरा परमेश्वरको पुत्रले भन्दछ, जसको आँखा आगोको ज्वाला जस्ता, जसको पाउ टल्काइराखेको काँसा जस्ता। तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न, मूर्तिलाई चढाएको भोजन खान सिकाउँछे र तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्ने इन्कार गरे। हेर, म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। सुन्नुहोस् प्रिय, तपाईँले थियातिराकोमा तपाईँले प्रकाशको पुस्तक 2 अध्यायको 18 पददेखि 29 पदसम्म तपाईँले पाउनुहुन्छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने थियातिरा मण्डलीको विशेष समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ यो मण्डली चाहिँ एकदमै अशुद्ध भएको थियो, एकदमै करप्ट भएको थियो, मतलब बिग्रेको थियो। बाइबलले व्यभिचार भन्दै गर्दाखेरि खालि शारीरिक व्यभिचार मात्रै भन्ने कुरा हामीले बुझ्नु हुँदैन। व्यभिचार धेरै किसिमको छ, पापहरू धेरै किसिमको हुन्छ। एउटै भाषामा अथवा एउटै शब्दमा थियातिराको मण्डलीमा चाहिँ पाप चाहिँ एकदमै ज्यादा भइरहेको थियो। सो आज थियातिराको मण्डलीलाई लेखेको पत्रबाट हामीले एउटै कुरा बुझ्नुपर्छ, हामी विश्वासीको जीवन चाहिँ शुद्ध हुनुपर्छ। हामी विश्वासीको जीवन चाहिँ अशुद्ध हुनु हुँदैन। बाइबलले भन्छ, परमेश्वरले तिमीहरूलाई अपवित्रताको लागि होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ। बाइबलले भन्छ, म तिमीहरूका परमेश्वर पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हो। सो थियातिराको मण्डलीको समस्या चाहिँ यो मण्डली एकदमै करप्ट भएको थियो, यो मण्डली एकदमै बिग्रेको थियो, यो मण्डलीमा धेरै किसिमको पापै पाप भरेको थियो। सो आज थियातिराको मण्डलीलाई लेखिएको पत्रबाट तपाईँ र मैले बुझ्दा पनि एउटै कुरा के छ भने हाम्रो जीवन चाहिँ, एउटा इसाईको जीवन चाहिँ एकदमै असल, एकदमै शुद्ध जीवन हुनुपर्छ। अब म तपाईँलाई सार्दिसको मण्डलीबाट केही कुरा बताउन चाहन्छु। सार्दिसको मण्डली तपाईँले प्रकाशको पुस्तक 3 अध्यायको 1 देखि 6 पदसम्म तपाईँले पाउनुहुन्छ। अनि सार्दिसको मण्डलीको दूतलाई यो लेख, यो कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्नुहुन्छ, तिम्रो काम मलाई थाहा छ, तिम्रो काम, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। सुन्नुहोस् है, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहो, मर्ने लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख।
पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्दिसमा कति व्यक्ति छन् जसले आफ्नो लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेट्ने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सार्दिसको मण्डलीको समस्या तपाईँले प्रकाशको पुस्तक 3 अध्यायको तपाईँले 1 र 2 पदमै तपाईँले भेटाउनुहुन्छ। यी कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। 2 पद, जागा रहो र मर्नै लागेका बाँकी कुराहरूलाई दरिला पार। It means सार्दिसको मण्डलीको विश्वासीहरू चाहिँ आत्मिक रूपमा डेड भइसकेको थियो, आत्मिक रूपमा एकदमै कमजोर भइसकेको थियो। सो आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। फर इक्जाम्पल, यदि कुनै बच्चा शरीरमा जन्मियो अनि त्यो बच्चाले आफ्नो आमाको स्तनपान गरेन भने अथवा त्यो बच्चाले खानुपर्ने खानेकुराहरू खाएन भने त्यो बच्चा अस्वस्थ छ भन्ने कुरा हामीले थाहा पाउँछौँ र बिस्तारै बिस्तारै त्यो बच्चा चाहिँ शरीरमा चाहिँ मृत्युतिर जान्छ भन्ने कुरा हामी बुझ्छौँ। एउटा स्वस्थ मानिस पनि तबसम्म उसको शरीरमा ऊ जीवित हुन्छ जबसम्म उसले आफ्नो शरीरलाई चाहिने खानेकुरा उसले खाने गर्छ। यीशुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जिउँदो वचनले बाँच्दछ। मानिस अर्थात् आत्मिक मानिस अर्थात् तपाईँको आत्मा चाहिँ, तपाईँको आत्मिक जीवन चाहिँ आत्मामा तपाईँ जिउँदो हुनुको लागि चाहिँ तपाईँले परमेश्वरको वचन चाहिँ तपाईँले चाहिँ अध्ययन गर्नै पर्छ। परमेश्वरको वचन चाहिँ तपाईँले आफ्नो आत्मालाई खुवाउनै पर्छ। अनि आज यदि कोही विश्वासी परमेश्वरको वचन खानुको लागि उसलाई खाने तृष्णा हुँदैन, उसलाई परमेश्वरको वचनको आत्मिक भोजन लाग्दैन भने, उसलाई प्रार्थना गर्नु उसलाई मन पर्दैन भने, सङ्गति जानु उसलाई मन पर्दैन भने यो के कुराको साइन हो? एउटा मान्छे अथवा एउटा जन्मिएको शिशुले खानेकुरा खाने इच्छै गर्दैन भने एउटा साधारण मान्छेले पनि बुझ्छ नि, यो मान्छेमा चाहिँ अब चाहिँ सायद जिउन चाहिँ उसलाई गाह्रो पर्छ। किन? किनकि उसले त केही कुरा खानै सक्दैन। त्यसरी नै आज हामीलाई पनि आत्मामा जिउँदो हुनुको लागि, आत्मिक रूपमा जिउँदो हुनुको लागि हो, शरीरमा जिउँदो हुनुको लागि हामीलाई शारीरिक भोजन चाहिन्छ। त्यसरी नै आत्मामा जिउँदो हुनुको लागि हामीलाई आत्मिकी भोजन चाहिन्छ। सो यहाँ तपाईँले पाउनुहुन्छ सार्दिसको मण्डलीको विश्वासीहरूले चाहिँ आफूले आफूलाई चाहिँ आत्मामा जिउँदो छु भन्ने महसुस गर्थ्यो अरे, तर वास्तवमा उनीहरू चाहिँ आत्मिक रूपमा चाहिँ प्रभुको नजरमा चाहिँ मर्नु आँटेको थियो। सो आज सार्दिसको मण्डलीलाई लेखिएको पत्रबाट हामीले के कुरा बुझ्नु आवश्यक छ भने, अर्थात् पवित्र आत्माले हामीलाई के भन्नु खोज्दै हुनुहुन्छ भने, यदि आज तिमीहरूलाई आत्मिक भोक लाग्दैन भने, यदि आज तिमीहरूलाई वचन पढ्नु मन लाग्दैन भने, प्रार्थना गर्नु मन लाग्दैन भने, आत्मिक कुरामा तिमीहरूको तृष्णा हुँदैन भने तिमीहरू आत्मामा मर्नु लागेका छौ। सो फेरि पनि एउटा मर्नु आँटेको मानिसले फेरि पनि खानेकुरा खाएर आफ्नो जिउलाई तागतिलो बनाएर फेरि पनि स्वस्थ भए चाहिँ फेरि पनि वचन अध्ययन गर्नुहोस्, फेरि पनि प्रार्थना गर्नुहोस्, फेरि पनि सङ्गतिको लागि तृष्णा हुनुहोस्। कोलोसीको पुस्तकमा यसो लेखेको छ, माथिको कुरामा मन लगाओ। यीशु प्रभुले यसो भन्नुभयो, धन्य हुन् धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। भोकाउने र तिर्खाउनेहरू किन? किनभने उनीहरू तृप्त पारिनेछन्। अनि प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवनमा आज आत्मिक तृष्णा, आत्मिक भोक प्यास छैन भने तपाईँ आत्मामा मर्नु आँट्नु भएको छ। आत्मिक जीवनमा तपाईँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ। सो फेरि पनि तपाईँले आत्मिक भोजन खानुहोस्, आत्मिक पानी पिउनुहोस्। आत्मिक भोजन चाहिँ वचन हो, आत्मिक पानी चाहिँ प्रार्थना गर्नुहोस्, सङ्गति जानुहोस्, अनि यीशु ख्रीष्टको आत्मासँग घनिष्ठ सम्बन्ध बस्नुहोस्। यसरी फेरि पनि तपाईँले आफूले आफूलाई फेरि पनि आत्मिक रूपमा जिउँदो पार्नुहोस्। अब म तपाईँहरूलाई अन्तिम पद, म तपाईँहरूलाई अन्तिम चर्च लाउडिसियाको चर्चको बारेमा केही कुरा बताउन चाहन्छु। लाउडिसिया तपाईँले प्रकाशको पुस्तक 3 अध्यायको 14 पददेखि तपाईँले 22 पदसम्म पाउनुहुन्छ। अनि लाउडिसियाका मण्डलीका दूतलाई यो लेख, यो कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी त मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। लाउडिसियाको मण्डलीको एउटा समस्या के थियो भन्दाखेरि यो विश्वासीहरू चाहिँ मन तातो, पुरै चिसो पनि होइन, पुरै तातो पनि होइन। It means आधी आधी, 50% संसारतिर, 50% परमेश्वरको राज्यतिर। पुरै ख्रीष्टको लागि पुरै बाँचेको थिएन। यिनीहरू चर्चमा पनि ठिकै थियो, चर्चदेखि बाहिर पापमा पनि ठिकै थियो। यिनीहरूले पाप पनि छोडेको थिएन, यिनीहरूले फेरि यीशु ख्रीष्टलाई पनि छोडेको थिएन। अर्को शब्दमा बुझ्ने भाषामा 50-50। त्यसलाई चाहिँ के भन्छ? फेक भन्छ। त्यसलाई चाहिँ फेक लाइफ भन्छ। सो प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई चाहिँ आधी मात्रै बोलाउनु भएको होइन, हामीलाई चाहिँ उहाँले चाहिँ पुरै बोलाउनु भएको। सो लाउडिसियाको मण्डलीको समस्या के थियो भन्दाखेरि उनीहरू चाहिँ आधी संसारमा पनि मस्त, आधी यीशुमा पनि मस्त। यीशुलाई माया गर्छु पनि भन्ने, फेरि पापलाई पनि माया गर्ने, पापलाई पनि नछोड्ने, यीशुलाई पनि नछोड्ने। सो लाउडिसियाको मण्डलीको दूतलाई, मण्डलीलाई लेखिएको पत्रबाट चाहिँ आज तपाईँ र मैले चाहिँ के कुरा बुझेको पवित्र आत्मा चाहनुहुन्छ भने हामी विश्वासी भएको बादमा चाहिँ हामी चाहिँ 50-50 जीवन नजिएर 100% नै यीशु ख्रीष्टलाई समर्पित जीवन जिएको पवित्र आत्मा चाहनुहुन्छ। म तपाईँहरूलाई फेरि पनि रिवाइन्ड गराउन चाहन्छु। सातवटा मण्डलीलाई लेखेको पत्र छ। सातवटा मण्डलीमध्ये दुईटा मण्डली राम्रो मण्डली छ, पाँचवटा मण्डलीमा समस्या छ, पाँचवटा मण्डलीमा पाप छ। सो पाँचवटा चर्चलाई यीशु ख्रीष्टले पश्चाताप गरेर फेरि पनि उहाँसँग राम्रो भएको उहाँले चाहना गर्नुभयो। सो म तपाईँलाई बताउन चाहन्छु, एफिससको मण्डलीको समस्या चाहिँ उनीहरूले परमेश्वरलाई पहिलो स्थान दिएको थिएन, पहिलो प्रेम गरेको थिएन। सो तपाईँ र मैले आज परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थानमा राख्नुपर्छ। हाम्रो जीवनको पहिलो प्रेम चाहिँ स्वयं यीशु ख्रीष्ट नै हुनुपर्छ। स्मुर्नाको मण्डलीको समस्या केही पनि थिएन, तर स्मुर्नाको मण्डलीहरू चाहिँ कष्टबाट गइरहेको थियो। अनि स्मुर्नाको मण्डलीबाट आज हामीले के कुरा बुझ्नुपर्छ, जस्तो सुकै कष्ट आए तापनि हाम्रो जीवनमा हामी चाहिँ अन्तिम साससम्म नै प्रभु येशू ख्रीष्टप्रति चाहिँ विश्वास योग्य हुनुपर्छ। पर्गाममको मण्डलीमा चाहिँ व्यभिचार थियो। सो हाम्रो जीवनमा कहिले पनि व्यभिचार हुनु हुँदैन। एउटा विश्वासमा आएको, एउटा पवित्र आत्माको मन्दिर भएको विश्वासीले चाहिँ व्यभिचारको लागि नभएर ख्रीष्टको राज्यको लागि, यीशु ख्रीष्टको लागि जिउनु पर्दछ। थियाटिराको मण्डलीमा एकदमै करप्सन थियो, त्यहाँ चाहिँ सबै पापै पापले भरिएको थियो। सो थियाटिरालाई लेखेको, थियाटिराको पत्रबाट चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने हाम्रो जीवनमा चाहिँ अशुद्ध जीवन नभएर हाम्रो जीवनमा चाहिँ पवित्र जीवन भएको परमेश्वर चाहना गर्नुहुन्छ। सार्दिसको मण्डली, यिनीहरू चाहिँ आत्मिक रूपमा मर्नु लागेको थियो। यिनीहरूको जीवनमा आत्मिक तृष्णा थिएन, प्रार्थना हुन्थेन, बाइबल पढ्थेन, सङ्गतिमा चासो थिएन। सो आज हाम्रो जीवनमा चाहिँ आत्मिकी भोक, आत्मिकी तृष्णा भएको परमेश्वर चाहनुहुन्छ। हामी हरेकको जीवनमा चाहिँ वचन अध्ययन, प्रार्थनाको जीवन, ख्रिस्टसँगको राम्रो सम्बन्ध, एकदमै राम्रो जीवन बिताएको उहाँ चाहनुहुन्छ। फिलाडेल्फियाको मण्डली एकदमै विश्वासयोग्य मण्डली थियो। जस्तोसुकै कष्टमा पनि परमेश्वरको वचनलाई पालन गर्ने अनि हरेक परिस्थितिमा यीशु ख्रिस्टको नामलाई चाहिँ स्वीकार गर्ने मण्डली थियो। सो फिलाडेल्फियाको मण्डलीबाट हामीले के कुरा सिक्नुपर्छ भने हामी हरेक परिस्थितिमा, जीवनको हरेक स्थितिमा परमेश्वरको वचनलाई विश्वास गर्ने, परमेश्वरको वचनलाई पालन गर्ने अनि यीशु ख्रिस्टको नामलाई हामीले कहिले पनि इन्कार गर्नु हुँदैन। अन्तिममा लाउडिसियाको मण्डलीबाट हामीले के कुरा सिक्नुपर्छ भने लाउडिसियाको मण्डली जस्तै आदि संसार, आदि परमेश्वरको राज्य, चर्चमा पनि ठिकै, पापमा पनि ठिकै। लाउडिसियाको मण्डलीले लेखेको पत्रबाट हामीले के कुरा बुझ्नुपर्छ भने परमेश्वरले हाम्रो जीवनमा चाहिँ 50% आज्ञाकारिता होइन, तर 100% आज्ञाकारिता भएको चाहनुहुन्छ। सबैलाई फेरि पनि जय मसीह। विश्वास गर्छु आजको यो वचनले तपाईँहरूको आत्मिक जीवनमा केही मात्रामा भए तापनि आशिष मिलेको। सबैलाई यीशु ख्रिस्टको नाममा जय मसीह।